हामी अहिले जोर्डनमा छौँ, जोर्डन रोड, ब्याट्री स्ट्रिट। आज हामी माछा मार्न जाँदैछौँ। यो माछा मार्नको लागि चाहिने सम्पूर्ण सामग्रीहरू माछा पसलमा किन्दैछौँ। हाम्रो सिफु भित्र हुनुहुन्छ। यति धेरै सामानहरू छ। यो माछाको बल्छी, हुकहरू, स्ट्रिक रोडहरू। यो 4000को रोड, 4000को भनेको नेपाली 60-70 हजार। यिनीहरू त्यही क्याटेगोरीको। यो 6000 भनेको नेपाली 90,000 जति। यो सानो छ तर यो चाहिँ 840 रहेछ। यिनीहरू चाहिँ महँगो महँगै पर्दो रहेछ, होइन त? यिनीहरू त्यति महँगो छैन। यो पनि $100 पर्दछ, लगभग 1000, 1500 जति माछा जस्तो कि। बुझेर बुझ्न सक्नु छ। यो रड बोक्ने भाँडा, यो चाहिँ क्लिक क्लिक रड गरेर चाहिँ खानेकुरा, नक्कली खानेकुरा। यो सबै माछालाई झुक्क्याउने खानेकुराहरू रहेछ। चारो हेर्दाखेरि किरा जस्तो देखिन्छ होइन, तर यो फेक किरा रडको। फ्रेस वाटरको लागि हेरेको यो चाहिँ फेरि। समुद्रको लागि छुट्टै, ताल तलैयाको लागि छुट्टै। यो चाहिँ गह्रौँ छ है, 200-300 ग्राम जतिकै हेभी रहेछ। कुन माछालाई के खानेकुरा मनपर्छ त्यो खानेकुरा किनेर अनि त्यो किसिमको बल्छीहरू किनेर हामी अब माछा मार्नेतर्फ जाँदैछौँ। हेर्दै गर्नु होला। Jordan primary school. ओहो, यहीँ राखिदिएको हो नि, राम्रो छ है। यो एरिया चाहिँ हाम्रो नेपाली दाजुभाइहरू एकदमै बाक्लो बस्नुहुन्छ होइन, कुनै पनि घरको फ्लोरमा नेपाली नबसेको घरै छैन होला सायद। अब हामी माछा मार्नेतर्फ लाग्दैछौँ। भिडियो भने हेर्दै गर्नु होला। अहिले हामी साइकुङ टेरिटोरीतिर आइपुगेका छौँ र दिन एकदमै नराम्रो भएको छ। पानी भर्खर परेर रोकिएको छ र माछा मार्ने ठाउँ खोजिरहेका छौँ। भने जस्तो ठाउँ भेटाएको छैन। यहाँ फिसरम्यानहरू त यहाँ अलरेडी तैनात छन्। हामी पनि यो ठाउँ हेर्दैछौँ कहाँनिर ठिक होला भनेर। साइकुङ एकदम फेमस छ हाइकिङ, क्याम्पिङ, BBQ, even fishing गर्नको लागि पनि एकदम यो प्राइभेट बोटहरू।
डिफ्रेन्ट जातको माछा मार्ने बल्छी हो यो चाहिँ। ल, पानी पर्यो फेरि, फेरि पानी पर्यो। फेरि पानी पर्न लाग्यो। छिटो बोल, छिटो बोल, भोक लागिरहेको छ यार। पानी कस्तो परेछ भने त बाहिर। अत्याधिक ठुलो बर्सातको कारणले गर्दाखेरि प्रयास गर्‍यौँ, सकिएन र अन्तमा भोक लागेपछि बिबिक्यू गरेर हामी उक्त दिन घर फर्क्यौँ। आज भने फेरि हामी साँझ पख माछा मार्ने स्थानमा छौँ र यो स्थान जमेको तालको पानी हो र यहाँ कसरी माछा मार्न सकिन्छ, हामी तपाईँलाई देखाउनेछौँ। र आदरणीय दर्शकवृन्दहरू, यहाँ देखाइएका भिडियोहरू केवल मनोरञ्जनका लागि मात्र हो र यो भिडियोमा देखाइएका घटनाहरू संयोगवश भएका हुन् र यस्ता क्रियाकलापहरू तपाईँले थाहा हुँदाहुँदै कृपया नगर्नुहोला। यसो गरेपछि भरे घर लाँदा फ्रेसै हुन्छ माछा। माछाहरूले प्रजनन गर्ने समय भएकोले निषेध गरिएको हुँदो रहेछ। तर हामी पुग्दाखेरि त्यहाँ कैयौँ माछा मार्ने मान्छेहरू पनि थिए। तसर्थ हामीले पनि माछा मार्ने निर्णय गर्यौँ र यसबाट हामीले धेरै पाठहरू पनि सिकेका छौँ र आगामी दिनमा फेरि यस्ता क्रियाकलापहरू नगर्ने निर्णय पनि गरेका छौँ। सामाजिक चेतनाका लागि भइपरिआएको कुरालाई बाट सिक्ने अवसर प्राप्त भएको महसुस गरेर यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ल हेर्नुहोस् ल, फोटो खिच्ने यसरी खिच्नु।
फगेटा हो यो त। फगेटा होइन र यो त?
मटका।
फगेटा हो नि यो त। अर्को त नि?
ओके। ल, गइस् भाइ, तिम्रो लाइफ गयो। ड्यामेज।
गयो, गयो।
एकछिनको लागि मात्रै हो, यहाँ खेल्दै गर। कतिवटा छ? चार पाँचवटा है?
अलि बढी नै होला।
ए, तर त्यो अर्को खालको चाहिँ धेरै रहेछ, होइन? यो चाहिँ घर लानको लागि फ्रेस गरेर राखिरहेको।
ल, अब चाहिँ जहाँबाट
अब भारी पुग्यो।
ल, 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 ल।
भारी पुग्यो।
ल।
टिङटिङमा अलि पारे जस्तो भयो।
फेरि जसले माछा पार्छ त्यसले फेरि पार्टी दिन्छ नि।
ए, त्यस्तो छ त फेरि।
तिम्रो छ नि त नि।
ल, यसले भाइ।
आज बाँकी यहीँ छोडेको नि त। आज बोकेको म आफू नि।
ल, यो चाहिँ
आज अहिलेसम्म विजेता है यो चाहिँ।
Winner, winner, winner. मान्छे।
उता गयो त्यो झुलो।
ल, विनर चाहिँ भाइ नै भयो।
तँ फेरि माछै नखाने?
होइन, खान्छु, त्यो अर्को माछा पऱ्यो भने लान्छु नि त, लानु।
ए, तपाईँ त माछाको एउटा विशेष माछा पऱ्यो मात्रै तपाईँलाई।
अँ, म अन्त
ल भाइ, कस्तो लागिरहेछ त आज? अहिलेसम्म विनर छौ तिमी, होइन?
अस्ति पनि 400 रुपियाँ लुटिदिएको मैले, धेरै दिन भयो होइन।
ए हो र? ए तिमी खतरा रहेछ नि त त्यसो भने त।
अब यहाँ बारीले त 400-500 मरिसक्दो रहेछ माछासँग है।
प्रेम दाई हो पैसा वितरण गर्ने मान्छे जहिले कि आज चाहिँ चुपचापै लगाएर बस्नु भयो।
ल यहाँ चिबाले चाहिँ दुईटा मिसाइल सुरु गरेको छ यहाँ होइन, तर यो अग्नि मिसाइल काम लाग्दैन। यो चाहिँ स्पेसल अब भनौँ खानाहरूसँगै नयाँ किसिमको बल्छी प्रयोग गरेर तालको माछालाई झिक्ने कला तपाईँहरूलाई हामी देखाउँदैछौँ।
तर यो फेवा तालको भन्दा त मिठो हुन्छ कि राजु सर होइन?
यो खाना चाहिँ अर्कै खालको खाना हो।
त्यहाँको पोखराको भन्दा त मिठो हुन्छ नि यहाँको त।
ए त्यो पिठोलाई खानेकुरालाई
हो नि, तर यहाँ चाहिँ फेरि अलि राम्रो छ नि त, तपाईँलाई दूषित छ चारोहरू।
त्यो अघिको त्यो स्पेरल थियो नि, त्यो घुमेको हो, त्यसले चाहिँ यो चारा अड्काउने हो होइन। अब यो बल्छी चाहिँ अब के हुन्छ त भन्दा त्यसले यसरी कोपर्न थाल्छ कि यसलाई कोपर्दाखेरि अनि यो बल्छी पनि कोपर्छ अनि लाग्ने हो बल्छी।
यो चाहिँ डिफ्रेन्ट फुड हो। पहिलाको चाहिँ एउटा माछा गममै खान्थ्यो, गममै काँडा।
यो फुड चाहिँ मेड इन,
अब यो चाहिँ अब
यो फुड चाहिँ मेड इन USA,
होइन ताइवान। हजुर हजुर।
ताइवान।
ए त्यो उसलाई फोन गरेर सोधौँ त वेदर रिपोर्टमा।
यो खानामा चाहिँ के के छ, के के मिक्स हुन्छ यो
यो खानामा यसमा प्राउन
एकैचोटि यति धेरै बल्छी, कतिवटा बल्छी छ दाइ?
अनि 6वटा,
6वटा।
कतिवटा पैसा नि यहाँ हेरेर थाहा हुन्छ
माइको
अनि
अड्केर अझसम्म निकाल्नु सकेन।
यसमा धेरै किसिमको ऊ हुन्छ, मैदा के अरे मैदा, अब गहुँ सबै चिज हुन्छ है।
यो एरियामा
मेनली आजको टार्गेट चाहिँ ल्याङ्गी हुन्छ, ल्याङ्गी भन्छ होइन। त्यसले चाहिँ अलिकति त्यो माछा खाने माछा हो क्या, त्यसलाई चाहिँ अनि त्यसको लागि चाहिँ प्राउन हालेको हुन्छ, यसमा प्राउनको धुलो मिसाएको हुन्छ होइन।
ए अँ
त्यो डुङ्गामा त के बत्ती बालेर आउँछ दाइ?
त्यो चाहिँ टेस्ट भएर त्यसले खान्छ।
दाइ, त्यो पोटल
त्यो खालको लागि
पुलिस के बत्ती बालेर आउँछ कि के हुन्छ?
यहीँ नजिक आएर मात्रै भएको
यो सबै खाना हो माछाको लागि। यो प्याकेटमा खोलेर यो खानाहरू चाहिँ
कालो सेतो बोल्दै हाल्यो
यो खानाहरू यो सबै मिक्स गरेर
यो जम्मै
यो सबै पकेटको यहाँ हालेर दुई तिन किसिमको खानाहरू चाहिँ
ताइवानिज चाइनिज
यो मिक्स गरेर यहाँनिर योलाई चाहिँ मिक्स गरेर बनाइएको छ। यो फुड चाहिँ यसरी डल्ला बनाएर अब
अब हान्ने आएर माछा कहाँ छ अब पहिला क्यालकुलेट गर्ने, किनभने यो पहिला चाहिँ यो चाहिँ ऊ हो कि रिभर हो होइन।
ओके
त्यो उतापट्टिको ढिस्का देखेको छ नि, त्यो ढिस्काभन्दा अलिकति यता चाहिँ पहिला रिभर थियो होइन, त्यो भएर त्यहाँ चाहिँ अलिकति गहिरो छ होइन,
मिडल सेक्सन
माछा परिहाल्छ कराउँछ के अरे।
हो त्यहाँ पुग्ने गरेर हान्ने हो। अब
आफूले क्यालकुलेसन गरेर ठोक्ने।
क्यालकुलेसन गरेर
फेरि हाम्रो नेपाल खोला नि त्यहाँ माछा त कहाँ धेरै ठुलो हुन्छ र।
यस यो चाहिँ लगभग 15 मिटर 20 मिटर पर हो।
झन्डै पुग्यो।
ल
ए माथिबाट बत्ती बाल्यो त कुनै?
सानो पनि भइहाल्छ नि।
माथिबाट बत्ती बालेको त। यता हौ दाइ, प्रेम दाइ पछाडि के पछाडि, यता हौ दाइ, प्रेम दाइ पछाडि के पछाडि, मान्छे आयो कि मान्छे आयो कि।
ओ ओ ओ सेम जात त्यस्तै खालको होइन।
यो चाहिँ पारीको पार्टीहरू
यहाँ चाहिँ भन्दा भन्दै फेरि अर्को टेन्सन, सरकारी मान्छेहरू आएको अवस्था हो र यहाँ माछा मार्न नदिइरहेको छ। यहाँबाट भाग्छ भने भाग, होइन भने कारवाही हुन्छ भनेर चाहिँ यिनीहरूले। बल्ल बल्ल आएको
दिदी त्यो प्याक गरौँ न, फोहोर गर्नु हुन्छ कि बिचमा
तेरो
पर्दैन, त्यस्तो केही पनि हुँदैन, खानु पाइहाल्छ नि।
खा आफूलाई त के प्रब्लम हो र?
बत्ती मार्नु
बियर खानु पाइँदैन अरे, बियर खानु पाइँदैन अरे।
बत्ती मार्नु भनेको झन्, बत्ती मार्नु भनेको झन्।
बियर खानु पाउँदैन अरे के।
बत्ती।
रेन्जरहरू पनि राति राति आउँदो रहेछन्। यिनीहरू गयो उता, हामी पनि अब यता लाग्छौँ, यिनीहरू पनि गयो। हामी भाग्यौँ, तिनीहरू पनि भाग्यो। अब हामी यहाँबाट फेरि ब्याक टु the camp भएर साथीहरू भागाभाग भइरहेछ है, किन भागा हो त्यो चाहिँ थाहा भएन। ए माछा साछा छैन है, सब भागाभाग भयो। माछा पर्ने है, आज बस गयो होइन त,
पैसा चाहिँ तिराएन कि। बस गयो यार, 1500 बस गयो, ठ्याक्कै 1500 बस गयो। के हेर्नु यहाँ झोला निकालेको कुना कुना त
जस तिर्न परेको हो बबाल हुन्थ्यो होइन त, $1500 चाइट हुन्थ्यो।
तल पनि छ हजुर। हजुर कहाँ हेर्नु कति जान्थ्यौँ हामी, हिसाब गर्नु त 1500 इन्टु कति भयो?
माछा मार्नु सजिलो छैन बा, सजिलो छैन। पोखरीमा माछा मार्न पाइँदैन रहेछ। माछा जालीमा रहेछ, तिनीहरूले
फाल्यो ल फाल्यो त्यो त।
फाल्दै लिनु जानुभएको छैन।
होइन, गएको छैन तर फाल्यो, उनीहरूले फाल्छ त्यो।
यिनीहरू कम्ती छैन, हामीभन्दा कम छैन यिनीहरू।
अनि यहाँबाट त्यहीँ ठोक्दियो भने के गर्ने?
यिनीहरू चार चारजना पाँचजना मात्रै छ।
यहाँ चाहिँ हामी मान्छे धेरै देखेर आँट गरेन।
फेरि हामी विदेशी भयो, उतै हाल ल।
त्यो पनि जेल पऱ्यो होला, यो त्यत्रो सामानै छैन यहाँको खाना त्यो सामान भनेर।
यत्रो चिज अघि रातारात एकैछिनमा आँखा अगाडि लुकाउनु गायब गर्दै भाइले।
होइन बल्छी सहित आटो निकालेर।
बल्छी निकाल भाइ। के भयो त्यो प्रेम दाइ, त्यसले माछा खेल्न मार्न पाउँदैन भने के दाइ?
हामी वाटर सप्लाई डिपार्टमेन्टको हो, तिमीहरू माछा मार्न पाउँदैन त हो भन्यो कि त्यति नै मैले मौसी भनेर अनि उठा भने के होइन, उठाइदियो नि त हामीले।
फेरि त्यहाँ झगडा
रौँ परेको थियो भर्खरै यार, एउटा यार। म त पुरा बेरिरहेको थिएँ नि त।
नाइट ड्युटी हो, मजाले करेमा एउटालाई भाटभुट गर्न लगाइहाल्यो।
ल भर त सुवास प्रेम दाइ पहिलोचोटि आएको, पहिलोचोटि।
पत्रकारहरू लिएर आएको
जुङ्गे माछा के अरे, जुङ्गे माछा।
एउटा जुङ्गे माछा पायो,
तपाईँहरूलाई पुगिन्छ थियो नि त माछा त ल।
पुलिस केस हुँदैन थियो।
ल के को पुलिस केस पर्नु फेरि? ए मान्छे त रामखोला खाएको भन्छ यार, आधी खोला बेजती रहेछ मान्छे चाहिँ।
स्याङ्जालीको बेइज्जत गरे यार, स्याङ्जालीको बेइज्जत गरे यार।
हामीले मारेको माछा यथास्थितिमै रहेछ भन्ने कुरा आयो।
फेरि आयो के आयो? आएन, होइन होइन, त्यो त एमवाला हुन्छ क्या त्यसको गाडी।
यिनीहरू चाहिँ यो सर्वसाधारणहरू हो, फेरि हामी तर्सिनु पर्ने कारण छैन।
दिएको नि त।
हो नि, मैले खास त त्यो च्यान्डामा मुनि बस्ने भन्ने विचार गरेको थिएँ। यहाँ अस्ति चिनाले थाइलिङ यत्रो निकाल्यो क्या, त्यो आफूले आएको।
अघि आउँदा नि तिमीहरूले त्यहाँ खोजेको भेटाएन क्या। यता त्यो ऊ त्यो के अरे उनीहरू के अरे बिबीको तल खोजेको नि
छैन,
प्रेम दाईको मात्रै हो मलाई थाहा थियो कि।
हाम्रो जाली फाल्यो।
त पल्लो पल्लो राखेको
ए उहाँको बच्चा
मैले त अलिक उता लगेको थिएँ क्या, त्यो भएर
बच्चा छ, बच्चा छ।
प्रेम दाइले त पल्लो पल्लो लुगाउनु परेछ नि त।
हाम्रो
जोड्ने बेलामा त मेरो मात्रै हुन्छ।
माछा मारेर चाहिँ ठुलो माछा मार्ने भाइ
यो पनि हो नि,
होइन, माथि के हो यार बत्ती बालेको? हजुर, होइन माथि के हो यार बत्ती बालेको?
यो त जुन हो।
जुन लाग्दा
जुन लाग्यो बल्ल जुन लाग्यो जान्छ।
जुन लाग्यो हजुर।
खुट्टा हाल्यो नि माछाले टोक्छ अरे कि, त्यति मजाले पर्छ अरे कि। माथि जुन है, तलतिर चट्ट खोलामा पानी रिफ्लेक्सन भएको है।
पूर्णिमा।
आहा, के फुट मसाजमा गएको हो क्या?
किन तर्छ क्या, यत्रो यत्रो ठुल्ठुलो छ।
आम्मो, मान्छे हेरेर भयो
प्रेम दाइलाई देखेको सुरुमा झर्दै
हो मौसी भन्दै सकेको क्या।
कत्रो कत्रोहरू छ भन्यो होला के मान्छे हेरेर।
मैले म त्यो मौसी भन्दै साउमा उठा भनेको उठाइदिनु।
अनि मान्छे हेरेर यिनीहरू नभए च्याप्ट्याउँथ्यो यिनीहरूले।
दाइ यसो हेरेको दाइको त्यो लामो, दाइ मेरो त लामो काट्यो नि भाइ भन्यो है। अनि दाइले त्यो लामो त घिसारेर लिएर आइसकेको जस्तो भयो।
दुईटा हो, दुईटा।
यिनीहरूले आज एउटै चाहिँ छोडो चाहिँ काटेर फालेछ, मैले काटेर फालेँ। यिनीहरू आफूले त आत्तिएर क्या तिनवटा रड त कहाँ भ्याउनु भनेको अब। अनि हामी के गर्छौँ भने कैँची अनि मैले चाहिँ के गर्छु भने कैँची अस्ति त्यो चिनालेको म त कम हाँसो लाग्यो होइन चिनाको।
यहाँ ल्याएको थियो रड। दुईटै भयो नि।
अनि फेरि चिना त कस्तो गरेको दाजु दाइ, त्यो पुनापट्टि चिना तिनवटा खिल्ला, चारवटा रड है, तिनवटा रड हानेर त्यो बत्ती बालेर खेलिरहेको थियो कि तिनीहरूको बोट आउन साथै उतापट्टि एउटा चिना थियो, त्यसलाई चेक गर्न थाल्यो। यतापट्टि चिना त त्यो अब आयो भन्ने साथै विपत्ति भएर त्यो रड सड सबै छोडेर भाग्यो।
रोडको माया क्या आफ्नो।
हो, रोड छोडेर भाग्यो होइन, रोड छोडेर भाग्दाखेरि त
होइन, त्यो कति त आइडी नभएको चिनाहरू हुन्छ नि त पारीकोहरू।
अनि अनि तिनीहरू त के गर्यो, अनि त्यसपछि त्यसले के गर्यो भने त्यो रड तान्न आँट्यो।
त्यो पनि होला।
अनि मैले भने ओइ आयो भनेको त, अनि मैसी मैसी मोहन दाई मोहन दाई हुन्केन हुन्केन भन्दै थियो। पछि त आयो, ए त्यो जम्मै त्यसै त डबल दाइ उठाउनु भाग्नु भनेको दाइले पनि के अरे सामानहरू अलिकति त्यहाँ छोडेछ है। अनि हामीले हस्याने फस्याने गरेर आयो। मेरोबाट म चाहिँ धेरै सामान थियो, दुईचोटि मेरो सामान लिएर आएँ, एकचोटि पहिला लिएर आएर उसमा राखेँ।
हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला।
अनि फेरि दाइले फेरि अनि पछि फेरि गएर लिएर
फेरि हामी हङकङका रमाइलो रमाइलो स्थानहरूमा माछा मारेको भिडियोहरू लगायत विभिन्न किसिमका क्रियाकलापका भिडियोहरू, तपाईहरुलाई ज्ञानवर्धक भिडियोहरू अपलोड गर्नेछौँ।
Look at it, so cute.
4 घन्टा पछाडि गाडीको डिक्कीबाट जीवितै भेटिएको यो माछा एक हप्तासम्म यो माछालाई घरैमा राखियो। बच्चाहरूले नामाकरण पनि गरे। अन्तमा यो माछालाई फेरि पुनर्जीवन दिने निर्णय गरेर मङ्की हिलमा हामीले छाडिदिएका छौँ।
He's so long. How old he is? I think it's 4. I think he is 4.
भाग्यवश उसले अर्को जीवन पाएको छ र अर्को सिकारीले नभेटोस् भन्ने शुभकामना दिन चाहन्छौँ। धन्यवाद।